कतिको जायज छ, हामी सबै नेपाली होइन र भन्ने एउटा प्रश्न छ नागरिकको।
विशेषतः अहिले यो धार्मिक युद्धबाट देखिएको यो सुनसरी जिल्लाको देवान्जगञ्जबाट सुरु भएको एउटा साधारण परिवेशबाट सुरु भयो। पहिलो कुरा त अब एउटा हिन्दूहरूको अहिले महान चाड जस्तै हो यो साउनमा, साउन महिनाको पनि विशेष सोमबारलाई चाहिँ उनीहरूले एउटा व्रतको रूपमा, साधनाको रूपमा र त्यसलाई चाहिँ एउटा फाल्टै पहेँलो कपडा लगाउने, त्यही वेशभूषा अनुसार चाहिँ तपाईँको धरान पिण्डेश्वरीमा गएर जल चढाउने यो खालको एउटा परम्परा रहेको छ। र त्यो वर्षौँदेखि चलिआएको परम्परालाई उनीहरूले निरन्तरता दिनका लागि त्यहाँबाट सुरुवात भएको अभियान जुन ठुलो किसिमको साउन्ड सिस्टम वा डिजेबाट सुरु भएको भन्ने कुराहरू हामीले समाचारबाट सुन्नमा आयो। र त्यहाँ नजिकैका मुस्लिम समुदाय, हामी त एउटै घर व्यवहार परिवारसँगै बसेका छौँ, जुनसुकै जात जाति भाषा धर्म वेशभूषा भएका पनि चार जात 36 वर्णको फुलबारी हो भनेर हिजो पृथ्वीनारायण शाहका पालादेखि चल्दै आएको त्यो परम्परालाई अहिलेसम्म हामीले सबै जात जातिलाई हटाएर आइरहेको अवस्थामा 81 धार्मिक द्वन्द्वमा कसरी सिर्जना भयो र त्यहाँ गोली कसरी चल्यो भन्ने कुरा हामी पनि आश्चर्यजनक छौँ। र त्यो गोली चल्दा बत्ती पनि नभएको अवस्था छ र त्यो अवस्था कायम किन भयो? र त्योभन्दा अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो राज्यका गृहमन्त्री भर्खरै यो पूर्व पश्चिम राजमार्गको बाटोमा भिजिट गर्दै गर्दा बोर्डर बोर्डर जाँदै गर्दा त्यो ठाउँमा पनि कुकुर डुलाइरहेको भिडियोहरू हामीले देखिरहेका थियौँ। यो कसरी सिर्जना भयो, एउटा रहस्यमय घटना छ। र अर्को कुरा त्यहाँ पुलिसले गोली चलाएको होइन, फाल्टैबाट चाहिँ चलेको छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो सत्यता के हो? एउटा स्ट्रङ नेपाल सरकारको तर्फबाट एउटा राम्रो छानबिन समिति बन्दैछ भन्ने कुरा सुनियो। र अब अहिले भर्खरै हजुरले पनि भन्नुभयो सर्वदलीय बैठकहरू बसिरहेको छ, मन्त्रीमण्डलको टिमहरू बसिरहेको छ, यो अनुसन्धान हुन जरुरी छ। जो मरे पनि मरेको हाम्रो नेपाली हो, नेपाली दाई भाइ मरिरहेको छ र त्यो मान्छे मर्नुहुन्न, मान्छे मर्नुपर्ने परिस्थितिसम्म चाहिँ कसरी पुलिसले गोली हान्न पुग्यो? अब पुलिसलाई तालिममा पनि घुँडाभन्दा मुनि कुइनाभन्दा मुनि गोली हान्नुपर्छ भन्ने प्रशिक्षण र तालिममा त्यसरी चाहिँ प्रोभाइड गरेको हुन्छ। यो कसरी यो सिर्जना भयो र यो कुराले अहिले हेर्नुहोस् त देशै ठप्प हुने स्थिति छ। यहाँ तपाईँको सुनसरीको झुम्कादेखि उता गाडीहरू चलिरहेको छैन, एकदम त्यो खालको चाहिँ जटिल परिस्थिति सिर्जना भइरहेको छ। सुनसरीका धेरै वार्डहरूमा कर्फ्यू लागिरहेको छ, कोशी गाउँपालिकामा तपाईँको चाहिँ कर्फ्यू लागिरहेको छ, देवाञ्जन गाउँपालिका त झन् त्यो घटनास्थलै भयो। यहाँ दुअबीदेखि लिएर धेरै ठाउँहरूमा यो घटना परिघटनाका विषयलाई लिएर कर्फ्यूहरू जारी भइरहेको छ।
अब तपाईँले एउटा ठ्याक्कै प्रश्न पारिदिनुहोस् सारा नेपालीलाई, जुन रबि लामिछाने रासपाका सभापति हुन्, उनले सर्वदलीय बैठक डाके, उनीले धेरै राम्रो कामहरू गरिरहेका छन्, उनी हिँडिरहेका छन्, तर प्रधानमन्त्री चाहिँ रातको 12 बजे कहिले स्ट्याटस हाल्छन्, उनी मूक दर्शक बनेर बसिरहेका छन्।
सर,
के प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूमा परिपक्वता नभएको आजको सर्वदलीय बैठकमा देशको एउटा सम्माननीय प्रधानमन्त्री गृहमन्त्री जस्तो मान्छे पक्कै उपस्थित हुनुपर्थ्यो, किन भएन होला?
धेरै राम्रो प्रश्न उठाउनु भयो अभियान सर। यो विषयलाई पहिलो कुरा त एउटा नगर प्रमुख हुँदा उहाँको एउटा हाइलाइटबाट उहाँको एउटा कार्यशैली, कार्य विभाजन, उहाँको भिजनलाई सबैले समर्थन गर्नुभएको थियो। र अहिले पछिल्लो चरणमा नेपाल सरकारको परिपक्वता नभएकै देखिन्छ, किनभने नेपाल सरकारले नेपाली जनताको लागि सम्बोधन पनि गर्नुभएको छैन, राष्ट्रका नाममा सम्बोधन गर्नुपर्ने त्यो गर्नु भएन। हिजो विभिन्न कुराहरूमा आलोचना भयो, श्रम संस्कृति पार्टीका सम्माननीय श्रद्धेय अध्यक्ष माननीय हर्क साङपाङज्यूले पनि आवाज उठाइरहँदा, जनताको आवाजलाई घचघचाइरहँदा, सरकारलाई चाहिँ जवाफदेही बनाउन खोज्दाखेरि विरोध गरौँ भन्ने मान्छेहरूको पनि कमी छैनन्। तर अहिले देखिँदैछ किन यस्तो भइरहेको छ? हजुरले भने जस्तै एउटा परिपक्वताको कमी नै देखियो, किनभने स्ट्याटस लेख्नको लागि चाहिँ उहाँ 12-1 बजे पर्खिनुहुन्छ, त्यो अवस्था बनाएर चाहिँ उहाँले स्ट्याटस लेख्नुहुन्छ। तर राज्य जवाफदेही हुनको लागि त यहाँको त एकदम राम्रो अनुसन्धानको टिम हुनसक्छ, यो सम्बन्धी यो डिपार्टको टिम हुनसक्छ, गृहमन्त्री आफै आएर यसको विषयमा निरीक्षण गर्न सक्नुहुन्छ वा आफूले नआउनुपर्ने परिस्थिति नभन्ला तर सुरक्षा निकायहरू त सबै संयन्त्रहरू तयार गरेर उहाँले काम गर्न सक्नुहुन्छ।
अब
जसरी रबि लामिछानेले अलिक परिपक्वता देखाएर काम गरिरहेको देखिन्छ, जसरी बालेन सरकार र गृहमन्त्रीज्यूले चाहिँ अलिक परिपक्वता नभएको हो कि भन्ने कुरा चाहिँ अहिले जनताले अनुभूति गर्न सक्छ। त्यहाँका सुरक्षा निकाय, सिडिओ साहब लगायत सम्पूर्णलाई चाहिँ तानिनुमा एउटा सरकारले बुद्धिमत्ता अपनाएको नै मान्छु, किनभने अहिले त्यो ठुलो क्षति हुनबाट बच्ने एउटा इन्टेन्सन पनि हो। किनभने मान्छे अहिले यो धार्मिक युद्ध वा धार्मिक द्वन्द्व भनेको चाहिँ कस्तो हुन्छ भने त्यो बिस्तारै चाहिँ सानो झिल्कोबाट सुरु भएर तपाईँको संस्थागत रूपमा अहिले आज गाडी जलाइयो भन्ने कुरा पनि सुन्न पाइएको छ, भर्खरै सुनियो भनेपछि यो कुराहरूले पनि धेरै ठुलो क्षति हुनबाट बचाउनलाई चाहिँ सरकारले अलिकति बुद्धिमत्ता अपनाएको देखिन्छ। र अर्को कुरा बालेन सरकार अलिकति यो विषयप्रति अलिकति जिम्मेवारी नभएको हो कि भन्ने कुरा आशंका पनि हामीमा लागिरहेछ। आजबाट चाहिँ केही सर्वदलीय बैठक र मन्त्रीमण्डलको गठनबाट चाहिँ कुनै न कुनै छानबिन समिति त्यहाँ आइपुगेको भन्ने पनि जानकारी पाइएको छ। यसले केही न केही राहत मलमपट्टि गर्ला, तर यसरी धार्मिक द्वन्द्वबाट सुरु भएका देशहरूको एकदम ठुलो क्षति भएको र धेरै क्षति बेहोर्नु परेको अवस्था छ। जसरी जेनजी मुभमेन्टबाट देशले एउटा त्यो खालको क्षति बेहोर्नु पर्यो, यो धार्मिक द्वन्द्वबाट त्यो खालको क्षति नहुनका लागि यो नेपाल सरकार वा बालेन सरकारको जिम्मेवारीपूर्वक यो कामहरू सुनवाई होस् भन्न पनि चाहन्छु।
के लाग्छ तपाईँले भनिदिनुहोस्। अब उत्तरमा चाइना, दक्षिणमा भारत होइन, नेपालभन्दा ठुल्ठुला भीमकाय देशहरू छन्। नेपालको नेपाली राजनीति अथवा अब नेपालमा नयाँ सरकार आइसकेपछि अब नेपाल चाहिँ साँच्चीकै विकास भएर जान्छ, सुशासनमा हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्छ भनेर विदेशी एजेन्टहरूले यो चाल चालेको हो या धर्मको नाममा नबुझेर ती धार्मिक गुरुहरूले आफ्नो रोटी सेक्ने काम गरेको, कस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त अब यो के हुन खोजिरहेछ, देश नेपाल कहाँ जान खोजिरहेछ, यो कुराहरू बुझ्न जरुरी छ। अब जसरी कुनै बेला सेना नै चाहिँदैन, कुनै बेला सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने राजनीतिक दलका व्यक्तित्वहरू पनि यहाँ ठुला ओहदाका पदहरू लिएर बस्नु भएको छ। अहिले त्यही आर्मीले सुरक्षा गरेर मात्रै हाम्रो ठुलो क्षति हुनबाट राज्य बचिरहेको छ। अहिले जुन सुनसरी जिल्लाको देवानगञ्ज लगायतका विभिन्न गाउँपालिका र नगरपालिकामा आर्मीले सुरक्षा दिएको कारणले गर्दाखेरि हामी अलिक सुरक्षित भएको महसुस भएको छ। भने यो चाहिँ विभिन्न यो एउटा धार्मिक द्वन्द्वबाट सुरुवात भएर इन्डियाको केही हस्तक्षेप हुन सक्ला, अमेरिकाको पनि केही हस्तक्षेप हुन होला, एमसिसी र यी विभिन्न चाहिँ एसपिपी परियोजनाका कुराहरू पनि छन्, एमसिसी र एसपिपी ल्याउने षड्यन्त्र पनि हुनसक्छ।
एसपीपी
यो धार्मिक द्वन्द्वबाट सुरु भएर चाहिँ इन्डिया वा अमेरिका वा कुनै पनि शक्ति राष्ट्रहरूले गरेको हस्तक्षेप पनि हुनसक्छ र अर्को राजनीतिक इस्यु पनि हुनसक्छ। यो अनुसन्धानले बिस्तारै पत्ता लाग्ने कुरा हो।
अब के गर्नु पर्ला अहिलेको यो माहौल सेलाउनको लागि, सदाको लागि चाहिँ यो द्वन्द्वहरू नहुनको लागि, द्वन्द्व हुनै नदिनको लागि सरकार पक्षले अथवा चाहिँ धार्मिक पक्षले, वरिष्ठ मान्छेहरूले के कस्तो चाहिँ अहिले चाहिँ सबुद्धि अपनाउनु पर्ला तपाईँको विचार?
अहिले अब यो विषयमा चाहिँ नेपाल सरकार अलिकति जिम्मेवारी भएर र सम्पूर्ण सर्वदलीय बैठकबाट पनि आज केही निचोड आयो होला। सबै दलका प्रतिनिधिहरू मार्फत धार्मिक क्षेत्रका गुरुहरूसँग नि परामर्श लिने र तपाईँको मुस्लिम क्षेत्रका गुरुहरूसँग उहाँहरूले मान्ने बुझ्ने व्यक्तित्वहरूबाट पनि परामर्श लिने र यो कहाँबाट कसरी सुरुवात भयो र कसरी अन्त्य गर्ने भन्ने विषयमा जनतासँग पुगेर त्यो खालको सहकार्य गरेर जाँदाखेरि बौद्धिकता हुन्छ। र नेपाल सरकारले पनि जनताको नाममा अलिकति सम्बोधन गरेर अलिकति मलमपट्टि हुने खालको हामी सुरक्षित छौँ भन्ने आत्मभूति दिलाउँदै बिस्तारै यो कुरालाई अगाडि बढाएर लान सक्यो भने मात्रै दीर्घकालीन योजना हुनसक्छ। र धार्मिक द्वन्द्वबाट कुनै पनि कुरा सुरुवात भएको सजिलै साम्य भएको छैन। यो सानो झिल्को हो र यो सानो झिल्कोमै चाहिँ यसलाई चाहिँ बुद्धिमत्ताका साथ नेपाल सरकार र सर्वदलीय सबै पार्टीहरूले निभाउन सक्यो भने मात्रै देशलाई चाहिँ भोलि दीर्घ ठुलो क्षति हुनबाट चाहिँ बचाउन सकिन्छ भन्न चाहन्छु।
अब हजुर, यो झिल्कोलाई निभाउन सक्यो भने चाहिँ राम्रो हुन्छ। अब तपाईँले भन्नुहोस्, हिमालमा बस्ने हिमाली होस्, चाहे पहाडमा बस्ने पहाडी होस्, चाहे मधेसमा बस्ने मधेसी होस्, चाहे पूर्वका होस् चाहे पश्चिमका होस्, नेपाली त नेपाली हो होइन।
यस, नेपाली।
जस्तो हिन्दूको नाममा, मुस्लिमको नाममा, किराँतको नाममा द्वन्द्व चलिरहेको छ, कुटाकुट मारामार नै भएको छ, रगत त एउटै होइन र, नेपालीको भावना एउटै होइन र, के भन्न चाहनुहुन्छ?
यस, जुन पूर्व मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई कोही छैन पराई भन्ने एउटा मूल नाराका साथ हामी 4 जात 36 वर्णको एउटा फुलबारी हो र त्यो फुलबारीभित्र हामी सबै किसिमका जात जाति भाषा भूषा भेषा धर्म सबै आस्थावान छ र सबैलाई सकारात्मक तरिकाले राज्यले सबै धर्मको पनि संरक्षण गर्ने, राज्यको पनि संरक्षण गर्ने र राज्यभित्रका सबै नागरिकलाई समान व्यवहार गरेर सबैजनाको अब रगत बग्दा एउटा नेपालीकै बगिरहेको छ। यहाँ अहिले एकतर्फी हेर्दाखेरि मान्छे दिनानुदिन मर्नेको सङ्ख्या बढिरहेको छ, अहिले 3 देखि 4 जना पुगिसक्यो भन्ने कुरा सुनिरहेको छौँ। 2 दर्जनभन्दा बढी चाहिँ घाइते भइरहेका छन् र नेपाल प्रहरीका सुरक्षाकर्मीहरू पनि त्यति नै घाइते भइरहेका छन्। जो घाइते होस् वा जोसुकै जहाँ भए पनि हामी नेपाली नै हौँ, सबैको रगत रातो हुन्छ। त्यसैले हामी एउटै देशमा रहेका नेपाली भएकोले यो द्वन्द्वबाट विश्राम लिनको लागि चाहिँ यो सर्वदलीय बैठकबाट र राजनीतिक व्यक्ति र धार्मिक व्यक्तिहरूबाट चाहिँ टुङ्ग्याउनु नै बौद्धिकता हुन्छ भन्न चाहन्छु।
यसरी एकले अर्काको धर्मलाई जब सम्मान नगरेको खण्डमा, जस्तो सुडानका कुराहरू भए, जस्तो विभिन्न त्यस्ता ठुला ठुला राष्ट्रहरू छन्, जब चाहिँ धर्मको नाममा धार्मिक द्वन्द्व भइसकेपछि त्यो देश पुरै खरानी नै भएको छ। नेपाललाई त्यो स्थितिबाट अब कहिले पनि त्यस्तो खालको द्वन्द्व नहुनको लागि, द्वन्द्वै नगराउनको लागि चाहिँ यहाँको विशेष नेपाल सरकारले होइन, नेपाल सरकार भनेको यहाँको चाहिँ प्रमुख अहिलेको हाम्रो चाहिँ के भन्छ अभिभावक हो, अभिभावकत्व निर्वाह गरेको त देखिँदैन। र यो जुन तराईको द्वन्द्वलाई हेर्दाखेरि अन्य क्षेत्रमा चाहिँ प्राय कम भएको देख्छौँ, तराईमा नै प्राय चाहिँ एउटा सानो कुरालाई लिएर चाहिँ विभिन्न विस्फोटहरू हुने, विभिन्न ठुल्ठुला आन्दोलनहरू हुने भएको छ। के लाग्छ तपाईँको विचारमा, यहाँ चाहिँ शिक्षाको कमी हो कि यो ठाउँमा चाहिँ अलिकति जनचेतनाको कमी हो कि, कसरी बुझ्नुहुन्छ?
यो विषयमा त अब शिक्षा जनचेतनाको कमी पनि एउटा पक्ष हो र दोस्रो पक्ष चाहिँ अब हामीले अब कि बार बालेन सरकार भनेर त्यही तराईबाट मधेसबाटै निर्वाचित हुने हाम्रो अहिले कार्यकारी प्रमुख हुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, नेपाल सरकारको जिम्मेवारी लिइरहनु भएको छ बालेन सरकारले।
हजुर,
भनेपछि उहाँले तराईवासी र नेपाली जनताका लागि सम्बोधन गरिनुपर्छ चाँडोभन्दा चाँडो र जातीय द्वन्द्व नहुनको लागि चाहिँ एउटा दीर्घकालीन निकास र सबै जात जाति हामी एउटै समुदाय हो, हामी सबै रहनुपर्छ, सबै जिउनुपर्छ, एउटा धर्मको रूपमा चाहिँ राजनीति गरेर यसरी द्वन्द्व फैलाउने कुराहरूबाट कम गराउनको लागि जनचेतनामूलक कार्यक्रमहरूदेखि लिएर एकले अर्कोलाई धार्मिक आस्थाप्रति चाहिँ कुनै पनि त्यो खालको कुविचार नराख्नेहरू र सबै सदाचारी भएर अगाडि बढ्ने खालको विचारको राजनीतिलाई लिएर र त्यो समाजमा शिक्षाको विकासलाई लिएर अगाडि बढ्न सक्यो भने दीर्घकालीन रूपमा चाहिँ राज्य सफल हुन्छ। तर यो चाहिँ नेपाल सरकारले गरिरहेको देखिँदैन, यो मन्त्रीमण्डलको टिमले पनि गरिरहेको देखिएको छैन। तर यो कुरालाई चाहिँ सच्याएर अगाडि बढ्यो भने नेपाल सरकारलाई
गृह मन्त्रालयले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ कि पर्दैन यस विषयलाई?
यो विषयमा त गृह मन्त्रालय जवाफदेही नै हुनुपर्छ नि। यो त गृह मन्त्रालय अन्तर्गतको हो, सुरक्षा निकायहरूबाट गोली चलिरहेको छ, गोली चल्दा पनि डाइरेक्ट तपाईँको गोली नचल्ने छन्, हवाई फायरका कुराहरू छन्, प्लास्टिक रबर बुलेटका कुराहरू छन्, त्यसपछि मात्रै अन्तिम पिरियडमा चल्ने कुराहरू छन्, त्यो पनि आदेशका कुराहरू छन्, आदेश लिएर गर्नुपर्ने कुराहरू छन्। त्यसरी चाहिँ जनतालाई भुटुटु भुट्नुपर्ने कुरा त मानिँदैनन्, यो हाम्रो समुदायमा वा यो सुरक्षा निकायभित्र पर्दैन। र त्यसमा पनि घुँडाभन्दा मुनि र कुइनाभन्दा मुनि मात्रै गोली हान्ने चाहिँ उहाँहरूलाई आदेश हुन्छ, यदि आदेश भएको खण्डमा पनि। तर यो घटनाले चाहिँ त्यो देखिएन। तर यो कुराले चाहिँ के प्रश्न हुन्छ भने कि त अब अहिले बाहिरबाट गोली चलिरहेको छ भन्ने कुरा छ, यो के हो, चाँडोभन्दा चाँडो अनुसन्धानमा जाओस् भन्ने कुरा प्रश्न छ।
अब जाँदा जाँदै अन्त्यमा एउटा प्रसङ्ग जोडौँ। यो घटनाको मुख्य कारक तत्त्व चाहिँ, मुख्य नायक चाहिँ हर्क साम्पाङ हुन्। हर्क साम्पाङले चाहिँ मान्छे उचाल्ने काम गरे, यिनी चाहिँ पास्टर हुन् भनेर पनि सामाजिक सञ्जालमा यताकता कतिपयले विरोध गरेको देखिन्छ नि। यो जुन अहिले द्वन्द्व मचिरहेको के हर्क साम्पाङको कारणले हो?
यो कुरामा चाहिँ म कसरी डिबेट गर्न चाहन्छु भने विशेष गरी कसरी सहमत हुन सकिन्छ, यो त सहमत हुने कुरै नै होइन नि।
तपाईँ सहमत हुनुहुन्छ?
पहिलो कुरा त यो एकअर्काले आलोचना गर्ने र सरकारमा भएकाहरूले बाहिर बसेर राम्रो जनतासँग, जनताको श्रमसँग र जनताको भावनासँग र समुदायसँग घुलमिल हुने एउटा राष्ट्रप्रेमी नेताहरूलाई लाउने ब्लेम हो। यो चाहिँ संसारको सबै ठाउँमा यो अभ्यास गरिएको छ।
हजुर,
कुनै पनि राम्रो काम गर्नेलाई चाहिँ दबाउने र उसलाई त्यहाँबाट माथि उस्किन नदिने यो किसिमका षड्यन्त्रहरू हुन् र यो षड्यन्त्रपूर्वक चाहिँ यसरी मान्छेले भनेका हुन्। यो कुरामा कुनै सत्यता पनि छैन र नेपाल सरकारले यो कुरामा त जवाफदेही हुनपर्छ र नेपाल सरकारकै अभियानबाट, नेपाल सरकारकै योजनाबाट यो कुरालाई चाहिँ सत्य तथ्यता पत्ता लगाएर अब यो कुरालाई चाहिँ निराकरण गरेर अगाडि बढाउनु र यो जातीय द्वन्द्वबाट बचाउनु, देशलाई चाहिँ सफलतापूर्वक अगाडि बढाउनु चाहिँ नेपाल सरकारको जिम्मेवारीको कुरा हो भन्न चाहन्छु।
भनिदिनुहोस्, अब धर्मको नाममा द्वन्द्व गर्ने आन्दोलनकारीहरूलाई तपाईँको सल्लाह सुझाव के रहन्छ?
पहिलो कुरा त यो विभिन्न देशले नेपाललाई आक्रमण गर्ने वा नेपाललाई जातीय द्वन्द्वबाट हुन्छ कि अन्य इस्युबाट चाहिँ एउटा भाइचाराको नातालाई चाहिँ फ्याक्सन गरेर द्वन्द्व सिर्जना गर्ने एउटा षड्यन्त्र हो। त्यसैले गर्दा यो षड्यन्त्रबाट बच्नको लागि तपाईँ र हामी जुनसुकै धर्म, संस्कृति वा कुनै पनि जात जाति, वेशभूषा, भाषा मान्ने भए पनि हामी त्यो कुराको उस्काहटमा नलागिकन हामी एकअर्काको भाइचाराको नाता बनाएर अगाडि बढ्नको लागि पनि सम्पूर्ण नेपालीहरूलाई म हार्दिक आह्वान पनि गर्न चाहन्छु। र यो कुराहरू
अनि अब धार्मिक द्वन्द्व गरिरहनेहरूलाई आज इटहरीमा गरिएको एउटा कार्यक्रमबाट केही पाठ सिक्नुपर्छ कि पर्दैन?
आज इटहरीबाट सद्भाव र्याली एउटा नागरिक समाजले निकाल्नुभयो। सबै जात जाति, भाषा भूषा, वेशभूषा भएका सबैजना जात जातिको समुदायबाट आज ब्यानरसहित सुरुवात भएको छ।
सबै धर्मका साथीहरू आउनुभएको थियो।
सबै धर्मका धर्मावलम्बी साथीहरू, गुरुहरू सबै मिलेर निकालेको एउटा सद्भाव नागरिक अभियानको एउटा चाहिँ योजना बनाएर आज र्याली निक्लेको छ। र यो र्यालीबाट के सिक्नु भएको छ भने एउटा सद्भाव यहीँ नजिकै सुनसरीकै इटहरीमा छ भने त्यहाँ नजिकैका तपाईँको चाहिँ गाउँपालिका वा कुनै पनि क्षेत्रमा भइरहेको यो घटनाबाट पनि हामीले पाठ सिक्नुपर्ने हुन्छ कि हामी एकअर्कामा मिलेर बसेको समाजलाई कसैले पनि नभड्काओस्, कसै उस्कावटबाट नलागौँ र सबै नागरिक सचेत भएर अगाडि बढ्नको लागि पनि
तपाईँको मतलब इटहरीको नगरपालिकाबाट देवानगञ्जका नगरपालिकावासीहरूले सिक्नु पर्यो
सिक्नुपर्नेछ। इटहरीबाट निक्लेको आजको सद्भाव र्यालीबाट चाहिँ अरू नगरपालिकाहरूले पनि सिकेर हामी भाइचाराको नाताका साथ जातीय द्वन्द्व नहोस् र सबैजना मिलेर बसौँ।
सद्भाव
बाहिरबाट उस्काहटको कुरा बाहिरको परको धेरै टाढाको कुरा हो भने हाम्रो समुदाय त भोलि त्यही समाज चाहिन्छ, जुनसुकै जातिको हुनसक्छ, जुनसुकै धर्म मान्ने, धर्मप्रति आस्था राख्ने हुनसक्छ। यो सद्भावका साथ अगाडि बढाउन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।